कान्छी मोबाइल मात्रै चलाएर बस्ने होइन है, यहाँ गोठामा घाँस डोकोमा घाँस छ त्यो हाल्दे, अनि भकानो सोर, अनि जुठा भाँडाहरू सबै गर। हेर म दरखाना साथीहरूले बोलाएका छन्, तिज मनाउनु पर्ने, तेरो दिदी पनि आउँछ होला, म त्यतै गइरहेको छु।
सम्झिने सम्झिने
कहाँ म त्यत्रो काम गर्न सक्छु र मम्मी?
तपाईँको छोरी पहिला गएछ।
के भन्नुहुन्छ अब सम्धि साहब, नचाहिने कुरा नमस्कार।
के नमस्कार समस्कार पर्दैन। अब तपाईँ र मेरो साइनो साइनो तोड्यो, तपाईँको छोरी अब हिँडिहाले। अब मेरो घर गहना सम्पत्ति चाहियो। अब
होइन बिहानै खाएर आउनुभयो कि क्या हो? हिजो मात्रै मैले फोन गर्दा छोरी र म अहिले सँगै त्यहाँ भेटुने भनेको छु त्यहाँ कार्यक्रममा।
नडाटो नि तपाईँले हेर्नुहोस्। अब सम्धिनीको सम्धिको साइनो आइनो सबै टुटटाट भइसक्यो, कटमेट। छोरी हुन्जेल पो सम्झ सम्झिने भयो। छोरी पहिला गइसकेपछि त साइनो छैन।
होइन तपाईँले त के पो भन्नुभयो सम्धि, अनि छोरी पहिला गयो अरे, अनि ज्वाइँ त विदेश हुनुहुन्छ त होइन, आउनुभयो त?
हो गइसक्यो। मेरो छोरो पनि, मेरो छोरो त विदेशै छ नि।
कहाँ गयो त? लु जानु, त्यो गएको ठाउँ मलाई देखाइदिनु पर्यो, कहाँ गए?
अब हिँड्ने मान्छे कहाँ गयो कहाँ गयो नि तपाईँले सुनाउन आएको। अब तपाईँले पत्ता लगाउनु पर्यो।
मैले चाहिँ कसरी पत्तो लगाउने भन्नु त?
कसरी पत्ता लगाउने, के गरी पत्ता लगाउने,
होइन हिजो बेलुका मात्रै मसँग कुरा आउँदा हुन्छ आमा, म त्यही आउनु, त्यही कार्यक्रममा म आउँछु भन्दै थिएँ त मेरो छोरीले त। ए कान्छी लु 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 उठ, मोबाइल खेलेर नबस्न, यहाँ अचाहिँदो कुराहरू समाचारहरू सुनिरहेको छु। गोठामा गएर गाईलाई खोलेर पानी दे, माथि जुठो भाँडा गर, खालि मोबाइल खेलेर अचेलको बच्चाहरू त खालि मोबाइलतिर ध्यान दिन्छन् भाइ।
म त्यत्रो काम गर्न कहाँ सक्छु त मम्मी?
अनि कसले गर्छ त काम? अहिलेको बच्चाहरू के भएको भनेको? म यसो साथीभाइकोमा जाउँ, यसो रमाइलो गरौँ, बल्ल बल्ल वर्ष दिनमा आएको तिज भनेर म हिँड्न लागेको, ठुलीलाई पनि भेट्छु भनेको त पहिला गयो भन्नु त सम्धि त।
कहाँ जानुपर्छ, के गर्नुपर्छ, अब तपाईँको विचार हो। अब छोरी कहाँ गयो के गरी खोज्ने तपाईँको विचार हो। अब पहिला गएको छ, मेरो घर गहना सम्पत्ति सबै मलाई चाहिन्छ, मेरो छोरो पनि विदेश छ। यही कुरा सम्झिने हजुर। अब के भन्नु खै, साइनो त सम्झिने सम्झिने भनेको हो।
ए सम्धि, हिँडेको बाटो र मरेको च्यान चाहिँ पत्तो लाउनु पर्छ, अनि मात्रै बोल्नुहोस् है सम्धि।
अब गइसके हिँडिसके, अब न कोसँग गयो कोसँग गयो, न आमा छोरी मिलेर छोरो ज्वाइँ परदेश छ किन बस्ने भनेर न सल्लाह मिलायो कि के गर्यो। अब हिजो मात्रै अब सँगै भेटेर कुरा गरेको हो। अब आज खबर त्यस्तो सुन्छु मैले, त्यो देखेर मैले तपाईँले खबर पनि ल्याइदिएको छु, भन्दै पनि छु। ल
मलाई त त्यस्तो विश्वास लागेन कि लाठी लाठी गठेर मठे कि बा कसैले फकाएर पो बा कोठीतिर पो बेच्न लग्यो कि। त्यो त लाठी चाहिँ जसले जता फकायो नि अँ ल ल भन्ने खालको त थिए। अब आफ्नो छोरी है, म त माया लाग्छ। ए जाउँ सम्धि खोज्नलाई जाउँ।
जान्न म त।
नजानु
तपाईँको छोरी अब तपाईँलाई थाहा छ नि सबै कुरो, लाठी हो कि बाटी हो कि
मोबाइलले फोन लगा, फोन लगा, फोन लगा ल।
फोन लगाउने होइन, खुर्को जाने खोज्ने,
अफ छ मोबाइल, ल मोबाइल अफ छ। त्यो दिदीलाई फोन लाउँदै गरेँ भोलि भने मम्मीले भनेको एकदम पिर गर्नुभएको छ, कहाँ छेस् यहाँ खुरुक्क आइज भन्नु है।
हुन्छ, हस्,
ल मलाई ढिलो भयो, मलाई ढिलो भयो।
जहाँबाट आयो भने जे गरे पनि अब पहिला
अब सम्धिको कुरा पनि मैले सुनेको छु, सुन्नु, तर नहुन पनि सक्छ सम्धि। अहिले तपाईँ हल्ला खल्ला नगर्नु, इज्जत जान्छ। म सकियो कुरा पत्तो लाउँछु, खोज्न लाउँछु, उसको बाबालाई पनि भन्छु म। अनि त्यही भएर अहिले हल्ला नगर्नु। यो भनेको कुरा बिचरा सिधा छ कि त्यो केटी सिधा चाहिँ अर्काको लैले फकाइमा बा कतै गएकी छ कि,
ए तपाईँले मलाई यसरी फगाउनु सम्झाउनु पर्दैन सम्झिने हजुर। अब पहिला गएको तपाईँको छोरी मेरो बुहारी, अब यहाँ ल्याएर भित्र्याउने यस्तो गर्ने भन्ने कुरो त्यो गए के गाईको गहुँ ल्याएर चोख्याउने हो?
पहिले त नगएको होला, त्यस्तो त नगर्नुपर्ने। त्यो लाठी के भएर त्यस्तो अर्काको लैलैमा पो कुदी कि सम्धिज्यू,
तपाईँ छोरी त्यसै अर्को लगाइने हो कि अब आफूले फकाएर आफ्नो घर गएर खानु पर्छ भनेको हो? के थाहा मलाई थाहा छैन यो यस्तो कुरा।
त्यसको दिमाग के भएर आयो त्यस्तो भयो त। ल जाउँ जाउँ, ढिलो भयो।
जानु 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 म त जानु,
लु नानी, मैले के के भनेको छु है, घरको यो ढोका नलाइकन नजा, अहिले चोरको बिगबिग्ती छ। पल्लो घरमा नि हिजो बाइक चोरहरू भनेको सुनेको थिइस् नि? माथिल्लो घरमा अस्ति आएको थियो अरे चोरहरू, धन्न झ्यालमा छिरिसकेको थियो अरे, बाँसले घोचेर भन्थ्यो घर छोडेर नजा कहीँ पनि, म आइसी जालिस्, गोठमा गाईलाई बाख्रालाई घाँस पानी चुला चौको सबै गरे, म हिँडेको।
छोडो जानु।
ल ल गरिदिन्छु।
तर खानु भनेर गम्मा खाने भएर सारी चोलो लाएर ढ्याक्क हिँडेको मान्छे खायो त। छोरी खोज्नु जाने दर खानु जाने, नौ टङ्की धागोरी बन्सारी झुम्का लाएर ढ्याक्क भएर हिँडेको थियो। हिँडे हिँडे कता कता जाने, छोरी खोज्नु जाने कि दर खाने कि हिँडे एक ओहोर भइ सम्झिने हजुर हिँडे।
कहाँ मरिछ त यो गङ्गा? सम्धिले त एक्कासी आएर पहिला गइ भन्नुभयो, त्यस्तो त नहोला। लट्ठ्याप्री पनि लट्ठ्याप्री रहेछ हौ। म त आज त दर खाउँ है भनेर झन् त्यत्रो प्लान मिलाएको। हिजो मैले फोन गर्दा पनि हुन्छ म आमा, म हुन्छ, म त्यहीँ आउँछु भन्थे।
हेलो भगवती हो? ए त्यहाँ हाम्रो छोरी आएकी छे गङ्गा। म त्यतै आउँदै थिएँ, यहाँ सम्धि साहब घरमा टुप्लुक्क आइपुग्नु भयो। कहाँ गई कहाँ गई सम्धिनी साहब सुनहरू पनि लिएर हिँडेकी छे, सबै थोक भन्नुहुन्छ। म त खोइ कुरै बुझिनँ, हेर न भगवती। अँ आएकी छैन? ला म त खोज्न जान आँटेको, तयार भएर यो सबै आउन आँटेको थिएँ। अब म त क्यान्सल गर्नु पर्ला। अब त्यहाँ आएर नि के गर्नु, दर खाएर माटो खाएँ कि ढुङ्गा खाए जस्तो हुन्छ, मनमा सन्तोक भए पो त। कहाँ गई कहाँ गई त लट्ठ्याप्री नि फेरि। अँ सम्धि साहब आउनुभएको थियो, सम्धि साहब आउनुभएको थियो। अनि अब हिँड्ने बेलामा ठ्याक्कै रेडी भइसकेको थिएँ, छोरी त यसरी हराई यस्तो यस्तो भयो भन्नुभयो। अब के भन्नु, आफ्नै इज्जत जान्छ, सम्धि साहब चुप लाग्नु न भनेर पठाएको छु। त्यहाँ आइ भने आमाले खोजेको छ, तँलाई बेसकन मार्छन्, यता जा अरे भन्नु भनिदियो है। के आउँथ्यो र? आइ भने चाहिँ भनिदेऊ न त्यति ल। म आज आइनँ, क्यान्सल गरेँ मैले, रेडी भएको थिएँ। अँ बेलुकासम्म नि आउँदिनँ अब म, उसको बाबालाई भनेर म खोज्न जान्छु। ल ल म आज आउँदिनँ। हस् हस् हस्। सुनिताको के अरे जमुना, त्यहाँ गङ्गा आएकी छे छैन? ए ल ल ल, होइन होइन त्यत्तिकै सोधेको, कता गई कता गई, यहाँ दर खाने ठाउँमा सबै भेला हुने भनेको थियो, आइन छे अनि त्यता आएकी छे कि सोधेको नि। ल राखेँ ल, मलाई हतार छ। ल कहाँ चाहिँ मरी छे त हौ यो त, ए भगवान्, फोनै अफ छ हौ यसको त। यसलाई त फकाइ फुलाइ कसले फकाइ लोलाइ गरेर लिएर गयो होला हौ कतातिर, सोझी सोझी थिएँ, कता गई कता गई। ए भगवान्, उफ, खल खल पसिना नै आयो म त।
ए बुढी, बुढी त यहाँ के गर्दैछौ?
हजुर के गर्ने है जुठो भाँडा?
ए जुठो भाँडा माझ्नको लागि मैले एउटा लिएर आएको छु यहाँ।
के काम गर्ने मान्छे लिएर आएको?
होइन नि, तिम्रो सौता लिएर आएको मैले।
के नचाहिने कुरा गर्छौ?
तिमीलाई धेरै गाह्रो भयो अरे के, जुठो भाँडा माझ्नु पर्यो, सब गर्नु पर्यो भनेर एउटा सौता लिएर आएको मैले तिमीलाई।
नचाहिने कुरा नगर है बुढा।
कस्तो नचाहिने कुरा ए भनिदेऊ न।
उहाँले त मलाई लिएर आउनुभयो,
लिएर आउँदैमा आउने तिमी चाहिँ कसरी हौ त नि? कसकी छोरी हौ, के हौ, को हौ, के को आधारमा आएको अर्काको लोग्नेसँग?
उहाँलाई थाहा छ।
ल
म त तिमीहरू दुइटालाई लगेर जेलमा कोचिदिन्छु है। हेर
कहाँ छ जेलमा खोज्ने भने केटीहरू चाहिँ अरूहरूसँग जानु पाउने, केटाहरू चाहिँ एउटा ल्याउनु नपाउने के भने? ल
घर सोच्ने हुँदा हुँदै अर्की लिएर आउने हो त तिमीले?
ल्याइरहेछ नि त, सबै ल्याइरहेछ नि त, मैले पनि ल्याउनु पऱ्यो नि त एउटा।
के म मरेर गएँ?
मरेको छैन, कसले मऱ्यो भनेको छ तिमीलाई?
किन लिएर आएको त म जिउँदो हुँदा हुँदै?
एउटा घरमा काम गर्ने, एउटा यसो कहिले घुमाएर घुम्न घुमाउनु लिएर जाने, घुम्नु यसो रमाइलो गर्ने, के भनेर लिएर आएको नि?
हे भगवान, यो कसरी होस् त आउने?
ल त्यसै भुताल चाहिँ अहिले आउनु भएको छैन, मिलेर दुईजना मिलेर काम बाँडीचुँडी गरेर खानु भनेर पो लिएर आएको त।
त्यही त काम बाँडीचुडी गरेर खान यति बाँकी छ अब। लाज शर्म नहुने, के गर्न बाहिर बाहिर भुल्छ, आधी रातसम्म घर आउँदैन, कहाँ जान्छ के गर्छ भनेको त चर्ती कला त यस्तो पो रहेछ यिनको त।
ल ल भनिदेऊ, मिलिजुली गरेर खान्छु भनेर। तिमी मिलिजुली गरेर मिलेर खान्छु भने होइन दुईजना?
मैले त मिलेरै खाने भनेर आएको हो।
मैले त तिमीलाई भनेकै थिएँ नि, मेरो घरमा नि बुढी छ
कस्तो मिले? ए बुढी छ भने थापै थापै पो आयो कि?
होइन र? भनेको थिइनँ बुढी छ, मिलिजुली खानुपर्छ दुईजना, मिलेर काम हो।
उहाँले मिलाएर राख्छु भन्नुभयो।
उसले मिलाएर राखेर हुन्छ, म मिल्न परेन। खुरुक्क निस्केर जा है केटी यहाँबाट, हेर न त मैले भुतालेर तेरो फेरि एउटा कपाल बाँकी राख्दिन्न।
कहाँ त्यसो हुँदैन, मैले ल्याइसकेँ नि।
म त जाँदैन, अब ल्याइसक्नुभयो उहाँले।
हेर बुढा चुप्प लाएर यसलाई पठाइदेऊ। हेर यहाँ धेरै हल्ला गर, अहिले गाउँ समाजमा बेइज्जती गर्ने काम नगर। यो कहाँ कसकी छोरी हो के हो, यसले भोलि तिमीलाई फसाउन सम्पत्ति खानलाई उहाँ भोलि बलात्कार गर मलाई भनेर केस हालिदिएर तिमीलाई जेलमा लगेर कोच्नसम्म सक्छन्। आजकलका आइमाईको भर हुन्न। यसलाई खुरुक्क जाँदा ल्याएको हो त्यहीँ छोडिदेऊ।
कसरी बलात्कार भन्छ यसले? मैले श्रीमती बनाएर ल्याइसकेँ तिमी भनेपछि
त्यही त लाटो सम्पत्तिको लागि जे पनि गर्छन् आज भोलि।
होइन, सम्बन्धको होइन, मिलिजुली गरी खान्छु, मेरो पनि कोही छैन भने उनीहरूले मैले होइन म लिएर जान्छु म तिमीलाई, तिम्रो दुईजना मिलिजुली, मेरो घरमा पनि बुढी छ है, तिमी पनि बुढी भयो, कान्छी तिमी भयो, तिमी जेठी भयो, तिम्रो दुईजना मिलेर बसेर खानु पऱ्यो, घरजम गर्नु पऱ्यो।
म मिल्दैन, म मिल्दैन।
त्यसो नभन न, कहाँ
के त्यस्तो नभन्ने?
उहाँले मिलाएर राख्छु भनेर ल्याउनु भयो।
मैले त मिलाएर राख्छु भनेर ल्याएको थिएँ,
म मिल्दैन त, म किन मिल्ने?
त्यसो नभन न।
त्यस्तो म अर्को केटो लिएर आएर राखेर तिमीले सहन सक्छौ?
कहाँ त्यसो हुन्छ भने
मैले ल्याउँदा चाहिँ कहाँ त्यस्तो हुन्छ, तिमीले ल्याउँदा चाहिँ मैले सहन पर्ने?
भइहाल्छ नि, के के हुँदैन, ल्याइरहेछन्।
म हिजो तँ केटाकेटी बेलामा तिमीसँग बिहे गरेर आएर तिम्रो घर यत्रो धानेर बसेँ, अहिले मलाई यस्तो धोका दिने तिमीले?
धोका दिए होइन, के धोका दिएन, तिमीहरू दुईजनालाई मिलाएर राख्नु खोज्या हो, कहाँ धोका दिएछ भने
मिल्दैन नि त। म कसरी आफ्नो सौदा बेहोर्न सक्छु के मैले?
तिमीलाई छोडेर उसलाई लिएर गएको भएको मैले धोका दिएको भए तिम्रो दुईजनालाई सँगै राखेर मिलाउनु खोज्दाखेरि मैले धोका दिएँ।
सँगै बस्दै बस्दैन त म।
बस्नु पऱ्यो नि, एउटालाई यतापट्टि राखिदिउँला, एउटालाई यतापट्टि राखिदिउँला, सँगसँगै राखिदिउँला, मिलिजुली बसेर खाउँला, के हो र कमाएको आधी आधी बाँडिदिउँला, तिमीहरू मिलेर खाऊ, भइहाल्छ नि।
फेरि केटी त निस्केर गइहाल्यो, जान आयो त्यही जान भनेर हुन्छ अर्काको घर।
म त जाँदैन।
ए त्यसो नगर भने के हुने, ल औ त्यतै आऊ, त्यसो भने हुन्छ।
निस्केर जा, निस्केर जा, निस्केर जा खुर्का।
म ल्याइसकेपछि मान्छेको छोरीलाई ल्याइसकेपछि मैले दुईजनालाई मिलाएर घरजम गरेर खान्छु भनेपछि ऊ आइसकेपछि फेरि निस्केर जा भनिदिनु तिमी।
यस्तो पारा म पुलिस लिएर आउँछु फेरि,
पुलिस लिएर आऊ, जो लिएर आऊ, मैले ल्याइसकेँ, पुलिस ल्याएर के गर्नु?
तिमीहरू दुइटालाई जेल हालिदिन्छु।
त्यस्तो त्यो हुनै हुँदैन। अहिले त पाइन्छ नि पहिला पहिला पाइन्थ्यो, पहिला पहिला 7वटासम्म बिहे गरे हाम्रो हजुरबाबुहरूले।
के पाइन्छ?
अब अहिले हामीले एउटा बिहे गर्दा के हुन्छ? मेरो हजुरबाबुले 7वटा गरेको थियो अरे घरमा।
हजुरबाको पालाको कुरा अहिले गरेर हुन्छ? अहिलेको कानुन तिमीलाई थाहा होइन?
थाहा छ, सबै कानुन थाहा छ, सबैजना मिलेर बसेर खायो भने, मिलिजुली खायो भने कानुन सानुन केही चाहिँदैन, मिल्नु पऱ्यो। संसारमा सब कुरा मिल्नुपर्छ, नमिले केही पनि हुँदैन।
यस्तो घात गरेको मलाई अपराधी पापी। तँमै यो घरमा टिकेर गरी खाम्ला भन्ने नसोचे हुन्छ, बुझिस् नि? जसरी भने मैले तँलाई निकालेर छोड्छु, पख म के गर्छु अब?
होइन, त्यसो नभन।
मेरो माइतीलाई लिएर आएर तेरो मैले बास फेर्न सकिनँ भने पक्ली।
जे भयो नि यो मैले कान्छी बनाएर ल्याइसकेँ, तिमीले केही भन्नै मिल्दैन, बुझ्यौ? केही भन्नु मिल्दैन। ल अब सबै कुरा यहाँ सिकाइदिनुहुन्छ, म पनि सिकाइदिउँला तिमीलाई है। मिलिजुली बसेर खानुपर्छ है नानी।
हस्
ल तिमी कान्छी हौ, तिमी कसैको धमासा आउनु पर्दैन, बुझ्यौ? मैले जति कमाएर ल्याउँछु, जति कमाउँछु,
दिदी त अनि पुलिस ल्याउँछु भनेर गइन् के अरे, माइती ल्याउँछु भनेर पिट्ने हुन् कि ल्याएर?
माइती बुली जेसुकै ल्याउनु न, किन पिट्नु पाइन्छ? अर्को त्यतिकै पिट्नु पाइन्छ भने म आइसकेँ, गरिसकेँ, अब म मिलिजुली खान्छु, यही बुढासँग बस्छु भनेर आइसकेँ भनेर भन्नु पऱ्यो नि त। त्यति भन्नु सक्दैनौ तिमी। लाठी हो क्या हो, गोचाङ्गे हो क्या हो?
खोइ तपाईँले नि मिलाएर राख्छु भनेर लिएर आउनु भएको थियो के अरे, मिलाउन त नसक्नु हुने रहेछ।
हो बोल्न सक्नु पऱ्यो नि। मलाई ल्याउनु ल्याइसकेपछि मलाई त मैले तिमीलाई ल्याउनु ल्याइसकेपछि घरमा ल्याइसकेपछि तिमी मिलेर गरी खान्छु भन्नु पऱ्यो नि त।
म त डरे पो लाग्यो। भन्न त भनेकै त हो नि, तपाईँले मिलाउन सक्नु भएन, म त चम्किया हो।
ल तिमी जान्छौ भने जाऊ, हेर, नत्र भने मिलेर बसी खाऊ। म के भने हो, मैले जति कमाउँछु, मेरो जति तलब आउँछ, जति कमाइ हुन्छ, तिम्रो दुईजनालाई आधी आधी बाँडिदिने हो।
मिलाउन नसक्नु हुने रहेछ। ऊ दिदी बटारेर जानुभयो त अनि
हेर, तिमीहरूले दुईजनाले यो घर जम मिलिजुली गरेर खानु पऱ्यो यो घरमा।
त्यो दिदीको माइती कस्ता खानु हुन्, पिट्छन् कि आएर माइती ल्याउँछु भनेर गए त।
जस्ता सुकै होस् न, हामीलाई के मतलब माइती गयो, के मतलब भयो त्यो माइतीसँग? माइती तिम्रो उहाँको उसको माइतीमा तिमी जाने होइन, होइन जानु पऱ्यो नि, मै जाने हो ससुराली।
हो, यहीँ लिएर आउँछु भनेर गएँ के अरे।
त्यो पनि वर्षको एकचोटि हो कि दसैँ तिमीलाई यसो टिका लगाउन यसो जाने हो ल होइन। अब ऊ गए त गए, भोलि आउँछ, हामी चाहिँ घरतिर जाउँ, हामी चाहिँ घरभित्र बस्नु ल होइन। जे तिमीलाई म एउटा बन्दोबस्त गरिदिउँला, ती बन्दोबस्त गरेर यो अलि उही आएर गर्छु ल।
कहिलेदेखिको हो? भाँडा त टन्नै छ त।
त्यही त भने अब भाँडा छ अलि उही आएर माथि नभए
तपाईँले यस्तै भाँडा माझ्न ओर्न त ल्याउनु भएको होइन नि मलाई।
भाँडा त मान्नु पऱ्यो नि, घरमा खाएपछि मान्नु पर्न, खाएपछि सफा गर्नु पर्न।
सुरुमै फेरि काम गर्ने नोकर्नी ल्याइदिएको भन्नुभयो के अरे।
नोकरी भने होइन, तिमीलाई सघाउने उसलाई, मेरो बुढीलाई चाहिँ उसलाई सघाउने।
रचना,
हजुर दिदी,
तिमीले गङ्गालाई देखिनौ?
देखे जस्तो त लाग्थ्यो यही बाटो गएको
कतिखेर, कहिले?
अलि अघि।
अलि अघि रे। यता आउ न, यता आउ न।
किन र?
को एक्लै जाँदै थिए कि कोसँग जाँदै थिए?
त्यो माथि घर त्यो जेबी दाई हुनुहुन्छ नि, कालो कालो, उहाँसँगै गएको देखेको थिएँ म त।
अँ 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 जेबीसँग?
हजुर, कालो कालो छ, त्यो माथिको हो कि माथितिर उता घर छ, देखेको छु नि, एउटै गाउँको भएपछि त किन नदेख्नु।
कस्तो छ, कालो कालो छ? घर देखेको छौ नि? नानी नानी फसाइदिएछ नि त्यो लाठी लट्ठेपट्टि लट्ठेपट्टि छि मेरो छोरी, न फकाएर बिहे नै गरेको न त्यत्तिकै हिँडेकी हो। जाउँ न बाबा, मलाई त हतार छ। हेर न,
मेरो काम छ कि लुगा धुन छ।
मैले पनि त तिजको खानालाई बोलाएका थिएँ उहाँ, त्यो सबै छोडेर हिँडे कि पसिनै पसिना भएर बेजेत हुन्छ भनेर। नानी देखाइदेऊ न बाबा, त्यति गएर तिमीलाई धर्मै हुन्छ, एउटा आमाले भनेको पो त। जाउँ।
ल ल हिँड्नु, म देखाइदिन्छु।
आमाको मन कस्तो हुन्छ भन्ने कुरो त तिमीलाई पनि थाहा छ नि। म यति मन आत्तिएको छ कि त्यो पहिलेको केटा भन्दा पनि राम्रो केटा छ कि कालो छ कि गोरो छ त्यो केटा चाहिँ?
कालो कालो छ के केटा त।
के पहिले आएको भन्थे बोल्यौ?
म त बोलेन, त्यही लुगा धुँदै थिएँ, घरको काम गर्दै थिएँ, अनि देखेको सँगै हिँडेको थिएँ।
दुईजना सँगै सँगै
अब खै म त अब दाइ बहिनी हुन् कि यत्तिकै हिँड्यो हुन् कि, म त बोल्दा नि बोलेन, आफ्नै काममा बिजी थिएँ।
सम्धि आउनुभएको थियो, तपाईँको छोरी त पहिला जानुभयो भन्नुभयो। म त अन्धधुन्धमा भएँ, आँखै देखिन तिरिमिरी भएर म त उता दरखाना जान आँटेको थिएँ। आज कार्यक्रम थियो, हिजो बेलुका फोन गर्दा त आमा म त्यहीँ आउँछु।
ए पहिला गएको भने त उहाँको त फेरि बुढी छ नि त,
बुढी छ त्यो मान्छेको?
त्यो दाइको त बुढी छ नि त।
ए नानी पत्तो लाउनु पर्यो जाउँ न, मलाई त कति हतार भयो, मलाई त एकदम मनै आत्तिसक्यो।
ल ल हिँड्नु, यही बाटो हो के अरे।
कसैलाई नभन है, अहिले कुराको टुङ्गो नलाएसम्म कसैलाई केही हल्लै नगर।
ल ल भन्दैन, म घरभरि देखाइदिन्छु।
हिजो मात्रै आमा छोरी कुरा गरेको हो, बिहान त्यहाँ दरखाने ठाउँमा भेट्नुपर्छ है छोरी भन्दा हुन्छ आमा भन्थे।
मलाई त त्यो दाइले त त्यस्तो लाग्दैन फेरि।
त्यसो भए के चाहिँ भयो त? लट्ठ्याउरी लट्ठ्याउरी चाहिँ फकाइको तल जसले फकायो नि जता फकाइ अँ ल हुन्छ भन्ने खालको चाहिँ के फेरि त्यो दिमागै अलिक कस्तो कस्तो छ क्या त्यसको।
ए त्यो दाइलाई नि म त सिधै मान्छु के अरे, सोझो साझो हुनुहुन्छ, अब त्यस्तो त गर्नुहुन्न होला, त्यस्तो नसोच हामीले नि कहिलेकाहीँ काम परेको नि आउन सक्नुहुन्छ नि त।
त्यसो त नहोला, सिधै हुनुहुन्छ। त्यो भइ त राम्रो हुन्थ्यो। सम्धि साहब त छोरै होइन जङ्गेको मसँग आएर झक्किएर मेरो सुन लगिदियो, मेरो चाँदी लगिदियो, यस्तो भयो उस्तो। त्यही पनि अहिले चुप्प लाग्नु सम्धि साहब भनेर म दरखाना गएको भने झुक्किएर यता छोरी खोज्न आएकी नानी,
ल ल आउनु आउनु जाऊँ हो।
छोरी खोज्न आएको। मलाई मन यति पोलेछ कि
ल हिँड्नु हिँड्नु, यही बाटो हो के अरे।
खलखल पसिना आइसक्यो।
त्यस्तो नडराउनु के, त्यस्तो खालि पसिना आउने गरी त त्यस्तो त हुनुहुन्न होला।
आमाको मन हो नानी, आमाको मन हो, कति अत्तालिन्छ बा नराम्रो कदम पो बा डाँडै पो कटाइसक्यो कि बा इन्डिया लगिसक्यो कि लट्ठ्याफ्रीलाई। यो लट्ठ्याफ्री कहिले नसप्रिने रहेछ।
फेरि सोझो मान्छे देख्दाभरि सोझो हुन्छन्, भित्रभित्रै कस्तो हुन्छन् भन्ने त्यो त कस्तो हुन्छन् कस्तो बेच्न नि बेर लाउँदैनन् के अरे। आउनु दिदी, घर त यही हो के अरे।
राम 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 राम, घर त यस्तो पो रहेछ।
त्यो घर अगाडि हेर्नु न, ढोकै अगाडि जुठो भाँडा कस्तो खालको हो नि त मान्छे नि।
गङ्गा, खोइ त, ए गङ्गा,
ए जेपी दाइ
नाम जेबी हो?
त्यही जो हो के अरे।
ए को के भयो?
ए मेरो छोरी, ओ यहाँ आइज, त कहाँ गयो कि?
किन किन
तँलाई म बिहानभरि तँलाई
कहीँ गएको होइन क्या, पहिला गएको,
ल
मसँग आखिनी उ त
पहिला गएको के मान्छे
तपाईँले भने जस्तै भएछ त, पहिला आएको अरे।
कसले जान्दैन के त्यस्तो कुरा? त्यस्तो कुरा बोल्नु हुँदैन छोरी। कस्तो पहिला आएको?
उहाँसँग पहिला आएको।
उहाँको बुढी छ अरे।
बुढी भयो भने मिलाएर
बुढी भएर के भयो त, मिलाएर राख्छु भन्नुभएको छ।
आमै कति कालो मान्छेसँग आइछ, जय पहिलेकै राम्रो छन्। हिँड, सम्धि खोज्न आएर सुन चाँदी लिएर गई।
राम्रो राम्रो भएर के गर्ने त, ती बाले पिट्या पिट्या गाली गरे गरे गर्छन्, खालि लठ्याप्री भन्दै पिट्छन्, गाली गरे गरे गर्छन्।
म भन्छु अब
त्यहीले उहाँले म माया गर्छु भन्नुभयो, त्यही भएर म त आएको।
माया गर्नु सर्नु छोडी त, माया जसले जता गर्छु भन्दा त्यता कुद्नुहुन्छ, पर्दैन।
मैले यता दुःख पाएँ भने होइन, त्यहाँ गाली गरेँ दुःख पाएँ म त पाएँ
अनि तपाईँले त जसको पनि सकिने दुःख पाएन भेला पार्दै हिँड्ने त भने
अनि तपाईँको बुढीले केही भनेनन्?
के भन्नु नि, दुईजनालाई म मिलाएर राख्छु भनेर राखिदिने। अब के गर्नु, लु बुढी खै कतातिर माइततिर
खै त बुढी
त्यो खलासीको पारा नबोल्नु न तपाईँ पनि। गाडीको सिटमा मिलाएर राख बस पेसेन्ट भन्ने जस्तो कसरी मिलाएर राख्नुहुन्छ दुइटा सखी?
माइततिर गयो
लट्ठ्याप्री सौतामाथि कहाँ आयो कि
मिलिरहेको छ नि, कति सातवटा त मिलिरहेको छन्, दुइटा मिल्दैनन्।
लट्ठ्याप्री रहेछ, सौता छ अरे।
सात
सौता भयो नि उहाँले मिलाएर राख्नुहुन्छ अरे क्या।
के र जगटाले दुःख पायो अब सौता त्यति राम्रो जहीँ छोडेर।
अघि त केही नगरेर जानुभयो दिदी, केही गर्नुहुन्न क्या,
एक दुई दिन मिलाएर राख्ने।
नयाँ नयाँमा केही गर्दैन, तँलाई काम गर्ने कमरो बनाउनु ल्याएका हुन् कि नबुझिकन मर्छस् त। हिँड्नु भएर उहाँ म सम्धिलाई मिलाउँछु।
त्यस्तो गर्नुहुन्न होला।
तपाईँले लाटी भन्नुहुन्थ्यो, लाटी जाउनु रहेछ।
अठ्यान बठेकी चाहिँ जसले जता जाउँ भन्नु त्यतै सम्झाएर पठाइदिनुहोस्। होइन म त्यस्तो साथी मात्र
होइन क्या, उहाँलाई सम्झाउन पर्दैन, दिदीलाई चाहिँ सम्झाइदिनु। अघि नि केही नगरेर जानुभएको छ के, बस तिमीहरू भनेर जानुभयो, नभए भूत लाउने भयो त अघि नै भूत
त सौदा भनेर थाहा छैन होला नि त त्यसलाई। अनि
मैले भनिदिइसकेँ नि त, म तिम्रो दुईजना हो, ऊ जेठी भई यो कान्छी भई मिलेर गरी खाऊ।
हुनु भएको है।
मैले जति कमाए पनि यिनीहरू दुईजना आधा आधा बाँडेर खुवाइदिन्छु, दुःख पनि पाउँदैन।
त्यसो भनेर हुँदैन हुँदैन। उहाँ सम्धिले मलाई उहाँ दिमाग खाइरहेछ, उहाँले आएर म त सुन चाँदी छ सबै भनेर मलाई कम्ती खाएर तिजमा म खानालाई तपाईँले त आउँछु भन्नु भएन।
केही ल्याएको छैन, म त यही लाएर आएको हो।
त सम्धिले कसरी झुटो बोले त अनि?
सुन चाँदी तिमीले आफै जार खाएर सिद्धायो होला नि, त्यस्तै गर्छन् क्या, त्यही भएर म बस्न नसकेको। कस्तो कुरा नबुझ्ने हो।
खोइ सबै सुनहरू लिएर गयो, तिम्रो छोरी त पहिला गयो भन्दै आएका थिएँ म त तिजमा।
मलाई जहिले जार खाएर आएर गाली गर्ने पिट्ने गर्छन्, म त बस्न सक्दैन, बरु यहीँ बस्छु सौता बेहोरेर भए पनि। आमा
त्यसो नभन, त्यसो नभन, हिँड। त्यो सम्झीलाई म भन्छु ज्वाइँ उतिकै राम्रा छन् कि, हिँड्न भनेको।
राम्रो ज्वाइँ राम्रो भएर के गर्ने त, ज्वाइँले छोडेर हिँडिहाल्छन्, त्यही ससुरोसँग बस्न पर्ने हो, पिट्छन् गाली गर्छन्।
ससुरोसँग बस्नु पर्दैन, म छुट्याएर राख भन्छु अब। हिँड।
खै त यत्रो वर्ष छुट्टाएको
अब छोरीले छोरी नआउनु आइसके, अब यी यहीँ बस्छिन्, यहीँ गरी खान्छिन्। ल हाम्रो कान्छी यी भए, जेठी ती भए, तिनीहरूले बढेर खान्छन् सबै।
देख्नुभयो, देख्नुभयो, मिलाएर राख्नुहुन्छ अरे के, जानु तपाईँ।
जानुहोस्। अब यो मैले रेखदेखमा राखिदिन्छु।
ए भाइ हो कि ज्वाइँ भन्नु, अब के साइनो लाउनु, डढेको ठुटा जस्तो छ, राम्रै, त्यस्तो नभन्नु न, अर्काको घरबार नबुझेन।
म पहिला आएपछि त ज्वाइँ भन्नु के,
मान्छे काले भए पनि मन त सफा छ नि, काले मान्छेको के मन सफा हुँदैन?
म त खै के गर्ने गर्ने हौ, मलाई त दिमागको, मैले उहाँ म दरखाना गएको भनेको छु, छोरी खोज्न गएको।
कालो कालो ठिक
जानु, यति राम्रो लुगा लाएर आउनु भएको रहेछ, जानु के जानु।
फसाउनलाई त ल्याएको होइन तपाईँले।
कहाँ बसाउनु पर्यो भने मैले किन बसाउनु पर्यो?
कस्तो खालको नियतको हुनुहुन्छ रचना उहाँ चाहिँ?
अब म नि खासै
ए
राम्रो नियतको हुनुहुन्छ के,
भेट त हुँदैन,
हाम्रो यत्रो बारी छ, हाम्रो खेत
दुःख पाएको मान्छेलाई दया गर्ने हुनुहुँदो रहेछ, जानु।
अन्त उहाँसँग बस्छेस् त लट्ठ्याप्री, दुई दिन माया गरेर हुँदैन क्या?
छ, खेतबारीमा काम गर्छन्, गरी खान्छन्।
बस्न दिनु क्या, आफै दुःख पाउनुहुन्छ।
सधैँ गर्छु भन्नुभएछ है।
अब के गर्ने त,
हो, खेतबारीमा काम गर्छन्,
जेठीपट्टिको बच्चा रहेछ कि रहेन रहेछ लट्ठ्याप्री?
साँच्ची आमा छोराछोरी छ कि छैन म त सोध्नै।
किन नआउने नि, छन् नि, स्कुल गएको छन् नि, यति बेला दिउँसो घरमा हुन्छ त।
लु लट्ठ्याप्री दुःख पाउँछ, छोरा पनि छ अरे छोरी पनि छ अरे, लु आइज।
अनि के भयो त छोराछोरी?
तपाईँले त मनी लाउनु भयो कि क्या हो यसलाई त?
छोराछोरी भएर के भयो त तपाईँलाई? छोराछोरी
छोरामा छोरा छ, छोरीमा छोरी छ, अगालो भरिको सहिनी चाहिँ के खोज्न ल्याएको यो डढेको मुढाले?
काम खोज्न सब गर्छन्, काम गर्छन्,
आइज।
जाँदिनँ के,
बस्छन्, यहाँ कोही बस्छन्।
यो लट्ठ्याप्री फेरि मान्नै मान्दिनँ त, तँलाई बाउले आएर काट्छन्, आइज।
नाइ के जाँदिनँ, जानु के तपाईँ,
ससुरा र बाउ आउन आँटिसके, म मिलाउँछु घरमा लगेर कुरा।
कति जान्ने भएको भने कति जान्ने भएको ऊ जान्न भनेपछि
तपाईँ कुरा मिलाउनु है,
छोडिदिनु के दिदी, नलग्नु भयो त्यसरी
कहाँ नानी अब यो सोतामाथि पनि त्यो छोरामा छोरा छोरीमा छोरी
तपाईँ कुरा मिलाउनु है, म भित्र
ल
स्वास्नी रचनालाई भोलि हेला हुन्छ, आइज। यसलाई पुरै बुझ्दिनँ लट्ठ्याप्री, यहाँ आइज भनेको।
कति
हेला पाएपछि आफै बुझिहाल्नुहुन्छ नि, आउनुहुन्छ पछि
ए
ल यता सुन्नुहोस्, अब तपाईँले नल्याउनु ल्याइहाल्नु भएछ, भोलि दुःख पायो भने म तपाईँलाई दोष गर्छु।
के को रमिता हो यो? के को रमिता हो?
उहाँ नै हो भाउजू।
यो ए ऊ हो जेठी चाहिँ उहाँ हो।
हो
ए राम्री रहेछ तर यति राम्री सहिनु हुँदा त्यस्ता गट्ठेलाई किन ल्याएको त आँटोलाई?
कस्तो जेठी चाहिँ उहाँ
यसो काम गरी खान्छन्, दुःख पाछि भन्यो भने मलाई
यति राम्रो हेर सर्ला
दुःख पाए जति बटुल्छ यो नामले, यो नामले कैन भएको यो नामले।
होइन होइन, दुःख पाइ भने सधैँ कुट्छ, दुःख पाएँ मलाई भने जस्तो भएन दाइ।
तपाईँ सहमति हुनुहुन्छ र?
के को सहमति हुने नि? म माइतीलाई फोन गर्न गएको हो, म मेरो माइती झिकाउँदैछु।
उहाँले त सहमति हुनुहुन्छ भन्नुहुन्थ्यो त।
सहमति हुन्छ, सहमति भइहाल्छ नि।
म त कालो मुसो दल्ने हो गाउँ समाज लोडाएर।
पहिला पहिला अलिअलि गाह्रो त हो नि, पछि बस्दै बस्दै
देखेस्
माया गर्नुहुन्छ क्या दिदीले, अघि त केही गर्नु भएको
मिल्ने भइहाल्छ नि।
होइन मनी लागेछन् कि क्या हो यिनीले त? त्यस्तो त थिएन यो लट्ठ्याप्री कुरा
माया
मैले मन
बुझ्न।
गर्नुहुन्छ यिनीले।
छोरी पहिला आउनु छैन।
यति गोरी यति राम्री सहिनु हुँदा पनि हेला हुन्छ हिँड लट्ठ्याप्रो, कस्तो कुरा नबुझेको हिँड। अहिले त म मिलाउँछु, आइज।
होइन के हो यो सुस्त मनस्थितिको मान्छे हो?
अलिक कसो कसो छे सानोमा लडिरथी पोखराबाट दिमागै खल बलिएछ, आज योसँग आउँछस् भोलि अर्कोले फकाएन अर्कोसँग जान्छस्, चुप्ला ऋण म एउटैसँग घरबार गर्नुपर्छ।
नाइ के, म त ती ससुराले पिटे पिटे गर्छन्, गाली गर्छन्, जाँदिनँ।
ती मुर्दार पनि कस्तो बुहारीलाई पिटेछ र बिच्के त।
बरु दिदीले नपिट्नु हुने रहेछ, माया गर्नुभयो
के को नपिट्ने?
पिटेन भन्
आइज लु, लु आइज, आइज लु, आइज,
बाबा, यसको दिमाग यसको दिमाग
दुख्छ कि
आइज,
यसको दिमाग छैन अहिले, नगर बाबा नगर, यसको दिमाग
सरी दिदी, बिर्सेर भनेछु।
ओ बिर्सिसक्यो यसले बाबा। यसलाई उ गर, म फकाएर लान्छु
छोरी छ, छोरी तिमीले काम गरे
छिटो लानु तपाईँको छोरी।
अब दादा बसेली कुटाइ खाने हो, हिँड्नु पर्यो
दिदी,
मैले
घर।
दिदी
बचाइरहेको छु।
म छोरो होइन छोरी पनि छ।
तपाईँको त एउटा छोरो नि रहेछ है,
छोराछोरी सबै छन्, हिँड।
किन झुट बोल्नु भएको त? छोरी त
मेरो छोराछोरी श्रीमती छ, तिमीलाई माया गरेर राख्छ।
ए झुट बोलेर किन ल्याएको?
अघि भर्खरै एउटा छोरो मात्रै भन्नु भएन,
झुट बोलेको छैन, मैले सिधै भनेर ल्याएको।
म त पड्काइ मात्रै त्यस्तो सोझा साझालाई फसाउँदैन हिँड है।
मेरो श्रीमती ल मैले छोराछोरी स्वास्नी सब छन्, तर तिमीलाई दुःख पाएको छ भने ल होइन, तिमी एउटा कान्छी हो, म पाल्न सक्छु।
दुःख त भइहाल्छ नि त, दुःख हुन्छ भने पहिला हिँड्नु त।
मेरो खेतीबारी धेरै छ, यत्रो खेतीबारी छ, यत्रो कमाइ छ, मलाई त केही छैन उसलाई पाल्नलाई।
काम गर्ने मान्छे चाहिएको रहेछ, तर यो हुँदैन, यसलाई अर्को अर्को खोज्नु।
काम पनि गर्छ, माम पनि खान्छ, सुख पनि पाउँछ,
हिँड हिँड नानी,
माम पनि दिने हो रे कि, त्यहाँ त ससुराले खाना पनि दिँदैनन्, खाना त
काम माम सबै हो। यहाँ
होइन कस्तो चाहिँ घर दिनु भएर तपाईँको छोरीलाई?
दिन्छन् नि,
राम्रै छ नि त, जहिले कमाएर ल्याएका छन् त, अहिले तर हातमा पैसा पर्दैन।
सबै ससुराले समाउने हुन्, पैसा त एक रुपियाँ नि दिँदैन।
म भनिदिन्छु भनिदिन्छु, अब आइज घडी यति आइज।
ल्याइजाने हो, जाम तानेर लगाउनु बरु।
आज तपाईँसँग दिन्छु भन्छन्, भोलिदेखि फेरि पिट्छु, म त जाँदिनँ।
तिम्रै आमाले तिम्रै माइत राख्छन् के? हिँड जाऊ।
मलाई त खलखली नि राख्छु राख्छु,
यिनले त राख्दिनन् के, घर गरेर खाने हो छोरी मान्छेले भन्छ नि।
अलिक दिनमा पठाउन आइज, अलिक दिन बस्छु, लड पुग्ने गरी लड पुग्ने बस आइज।
म त जाँदिनँ,
कर नगरौँ न भने कर बस्छु रे के
कस्तो लट्ठाप्री मरिकन तँलाई दिमागै खराब नगर। म सुन्छन् हल्ला हुन्छ, ससुर आइरहेछन् मेरोमा, हिँड्नुहोस्, कान्छीलाई चिया पकाएर दिँदै गरेँ, भुलाउँदै गर भनेर आएको छु।
तिमीले नि पिट्छौ, तिमीले नि पिट्छौ, ससुराले नि पिट्छ, म त जाँदिनँ।
म पिट्दिनँ, आइज नानी,
यहाँ नि सौताले पिट्ने हो त।
सौदाले पिट्छ नि त तँलाई।
तिमी भित्र जाऊ त बुढा, तिमी भित्र जाऊ पहिला।
किन जानु भने म भित्र?
तिमी भित्र जाऊ। यो बुढा चाहिँ कस्तो रिजै पो अङ्गुठे लाग्यो मलाई त, बाङ्गुठे कि आङ्गुठे जस्तो मान्छे।
ल के मैले
यो लठाप्री चाहिँ यसको दिमागै छैन। तपाईँ बुझ्नु, तपाईँको त दिमाग छ नि, बुझ्नुहुन्छ नि।
मलाई त यी सोझी लागि होइन, सोझी जस्तो लागेर सोझी अब सोझी जे त्यो मान्छे गरी
यसलाई नचलाउनु ल। सोझी चाहिँ, सोझी चाहिँ, सोझी छ। यसलाई नकुट्नु है, यसको दिमाग ठिक छैन।
म त यही अलिअलि ठिक भएको दिमाग नि बिगारिदिने हो पिटेर।
गरी खान्छु,
आइज नानी, आइज उता, आऊ आऊ बाबा आऊ, म तिमीलाई के के दिन्छु, आऊ
गरी खान्छु मैले,
जाँदिनँ
आइज भनेको,
जाँदिनँ।
होइन
आइज न।
गरी खा है बस्छु के कहाँ मलाई लाग्छ भने
मर्ने नै लागेछ कि क्या हो यो मान्छेले त? नभए यस्तो त थिएन, मैले भनेको त मान्थी।
पिटपाट पारेर लग्नु न। ए आन्टी आइजा आइजा भनेर दुधे बालखालाई जस्तो बोलाएर आउँछन् पहिला हिँडेको आइमै।
के बाबा, उसको दिमाग ठिक छैन, हाम्रो जस्तो दिमाग छैन उसको। त्यो भएर उसलाई सम्झाउनु बुझाउनु अलिक धेरै टाइम लाग्छ, उसले बुझ्न त बुझ्छ।
अब कति टाइम लिने त, यहाँ 4 घन्टा भइसक्यो।
आइज आइज आइज, अहिले घोप्टाइदिन्छु नि म जुठो भाँडामा फेरि।
के गर्छ
एकचोटि भूत लाउनु अनि बल्ल जानुहुन्छ के?
मेरो कोही भनाउ त भित्र जा त, यहाँ मैले धेरै सोझो, म भित्र जाऊ, छिटो भित्र जाऊ।
हजुर ल म त कान्छीलाई लिएर जाने हो।
यस्तो छ क्या कुरा यहाँ।
उहाँले मलाई धेरै माया गर्नुहुन्छ क्या आमा, छोडिदिनु बस्न
ए माया गरौँ तँलाई, यत्रो स्वास्नी यति राम्रो 2 दिन गर्छ, भोलि अर्कोलाई फेरि माया गर्छ।
त्यहाँदेखि लान्छु भनेको।
ऊ हुँदा हुँदै फेरि तँलाई माया गर्छ भने ल्या, तँ हुँदा हुँदै अर्कोलाई माया गरेर चाहिँ तँ लट्ठ्याउरी कस्तो नबुझ्यो कि तँ लट्ठ्याउरी।
तिमी यस्तो गर्छौ र म पहिला आएको हो, बुझ्यौ?
हो ठिक भन्यो, तिमी सोचिरहेछ एकदम सोची।
अझै पहिला आएको भन्छ मान्छेले सुन्छ।
होइन
पहिल्यै आएको हो,
अरे
यसलाई पिट्नु क्या, यसलाई आन्टी
पहिला आएको।
पहिला आएको भन्छस् नभन्,
अझ भन्छु पिटौ भने त झन् त्यसरी भन्छु।
ल ल भित्र हिँड।
पहिला आएको नभन्, पाहुना आएको भन्ने। आइज
म पहिला आएको त अनि पहिला आएको नभनेर के भन्छन् त नि?
बाउ र ससुरालाई यहाँ पठाइदिउँ, पठाइदिउँ।
घिसारेर लग्नु न हौ, दुईजना मिलेर घिसारेर हो।
आइज
धुरीमा गएर लुकेर बस्छु।
आइज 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 आइज।
राख राख,
लठाप्री आइज भनेको तेरो बाउ कालो कालो फुटासँग मरिस्।
छोडिदेऊ भने छोडिदेऊ।
के त छोड्देऊ अहिले, डाडुले तिम्रो खप्पर फुटाइदिउँला। छोडिदेऊ अझ, घर स्वास्नी हुँदा हुँदा अझ छोडिदेऊ छोडिदेऊ। होइन मा कि लठेब्री हो कि
नानी मैले फकाएको छु, माइन्ड नगर्नु। यता सुन्नु नानी, चुप लाग्नु।
त्यो? सुन्नु, अब त आई भनेदेखि मैले सिधै मिडिया लिएर आउँछु।
अबदेखि कहिले आउँदिनँ। राम्रो राम्रो राम्रो, कहिले आउँदिनँ, म खुट्टा ढोक्छु। मेरो छोरीको बेइज्जत नगर्नु। यो कुरा यहीँ नै सकियोस्। मेरो ज्वाइँलाई ससुरालाई साथीकोमा गएको रहेछ, ल्याएको थियो हो भनेर सोध्यो भने हो भनिदिनुहोस्। मेरो लागि प्लिज। म
को साथी हो? मैले कहाँबाट भने मसँग कहाँ सोध्न आउँछन् र?
सोधिहालेँ भने इज्जत बचाउन, आमा एउटा आमा भएको कारणले गर्दाखेरि इज्जत बचाउनु बहुत मलाई गाह्रो छ।
ल के ल ल ल, त्यहाँ फेरि फर्केर आउले नि।
ल नानी
अब फर्केर आयो भने त सिधै मिडियामा त लिएर आउने हो।
नरिसाउनु है, आउँदिनँ। हस् हस्, बिन्ती छ, हस्।
के भगवान्, के अचम्मको टाठी हो कि बाठी हो कि लाठी हो कि? आमा चाहिँ फेरि चम्बु जस्तो छ हेर्दै, छोरी चाहिँ फेरि कहाँबाट त्यस्तो जन्मेको रहेछ। अझ एउटा यो मेरो कोही भनाउँदो अझै नलग नलग भन्ने, यसलाई त यही डाडु डाडुले हानेर यसको त खप्पर फुटाइदिन्छु मैले। अनि घर स्वास्नी हुँदा हुँदै छोरछोरी हुँदा हुँदै कमाउने कहाँ गएर कमाउ 2 रुपियाँ भन्ने चाहिँ थाहा छैन। स्वास्नी बटुल्न चाहिँ जति पनि जानेको नामले कोही नभएको यो नामले।
नानी, सम्धिनीले यहाँ बस भनेर बसेको यत्रो टाइम भयो, बसेको आएन। एकपल्ट फोन लगाइदिउ नि त सम्धिनीलाई।
ल ल बा, म फोन लगाइदिन्छु। हेलो मम्मी, कहाँ हुनुहुन्छ? यहाँ बा बसेको बसै हुनुहुन्छ, एकपल्ट फोन लगाइदेऊ त भनेर भन्नुभएको थियो, कहाँ हुनुहुन्छ अहिले? ए दिदी र तपाईँ उतै घरमै गइसक्नु भएको? ए ल ल, म बालाई पनि उतै पठाइदिन्छु। दिदी र मम्मी त उतै तपाईँकै घरतिर गइसक्नु भएको छ अरे, साथीकोमा दर खान जानुभएको थियो अरे, लिएर गइसक्नु भयो, उतै जानु अब।
यो पक्का हो नि?
पक्का हो, मम्मीले त्यही भन्नुभयो।
ल ल, म उतै जान्छु।
हस्।
आइज आइज, हेर त गति, हेर चप्पल है।
ए आमा, चप्पलै बिर्सेछ त, लिएर आउँछु के बरु?
ए छोडिदे अहिले, उहाँ किन्नु अब छोडिदे म। आइज आइज, पर्दैन, म किनिदिन्छु अहिले उता। आइज न, उता पसल छ त्यहाँ सोधौँला के अरे। आइज नानी आइज। मेरो छोरी त कति ज्ञानी छ नि गङ्गा, तँ जति राम्रो यो संसारमा को छ र, कति माया लाग्छ बाबा तेरो। आइज न, त्यतातिर ध्यानै नदिई आइज यता, यहाँ आइज। ए फोन आयो सम्धिको,
ए कस्तो बिर्सेछु, पिसाब लाग्यो,
सम्धिको फोन आएछ, नउठाउँ होला। के अरे?
पिसाब लाग्यो के अघि त्यहाँ फेरि नै बिर्सेछु।
ल ल उता फेर्नु हिँड्न आए नै।
होइन फेरि सुरलमै छोड्यो भनेदेखि 2 दिन हुन्छ।
लु जा त जा, छिटो आइज है, म यहाँ कान्छीलाई फोन गर्दै गर्छु। जस्तो तेरो सम्धि बुढो त्यहाँ घरमा आएको थियो, गएको होइन।
ल फोन गर्दै गर्नु ल।
म कान्छीलाई अँ मेरो उहाँमा आएको थियो घरमा, तँलाई खोज्दै आएको थियो, त्यही भएर ए सम्धिहरू ससुरो कस्तो मेरो त दिमागै यो छोरी त कसैले नपाओस् हौ, यो दिमागै खाइदिइसक्यो यो लट्ठ्याप्रीले।
मेरो सम्धि
म त
ल के ल फोन गर्दै गर्नु
लु जा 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 छिटो गरेर आइज, बुढीलाई फोन गर्दैछु म।
ल के ल। यता नहेर्नु है त,
तेरो ससुरो आइरहेको थियो कि घरमा, सोध्छु गएको भएन, मर्न नसकेको बुढो।
यता नहेर्नु है, म यहीँनिर उता फर्किनु के मलाई लाज लाग्छ।
हेर्दैन हेर्दैन, जा न जा, हेरे पनि केही हुँदैन जा। हेलो कान्छी, तँ गङ्गाको ससुरो गयो? अँ अँ आइज मरिसे, राख राख दिदी। यो सम्धि मुर्दारले पनि कति फोन गर्दो रहेछ हौ। पक्रा, यो लट्ठ्याप्रीले मलाई कति दुःख दिएको, मर्न नसकेको लट्ठ्याप्री कहाँ मरी। ए भाइ, एउटा केटी यहाँ लट्ठ्याप्री लट्ठ्याप्री यसो देखेन, कता भागी भागी। एउटा लट्ठ्याप्री लट्ठ्याप्री छ नि, गुटु कुदा राखी कुर्ता लागी। अँ आइज यहाँ रहेछ, त्यसो नगर, यहाँ आइज, यहाँ म माथिबाट होइन, आइज, तेरो लुगा च्यातिसक है, आइज आइज।
छोरा के छोरा, म उहाँ माथिबाट चढ्छु, माथिबाट आउँछु कि छोरा।
तँलाई मैले कति भन्दा पनि भन तँलाई, कस्तो कति दुःख देखि के मलाई लट्ठ्याप्री।
तिमीले यस्तो गर्छौ र म जान्न भनेको बुझ्यौ?
आइज आइज, ए छिटो,
तिमीले नि पिट्छौ, ससुराले नि पिट्छौ, सबैले पिट्छन् मलाई।
तँलाई पिट्छन् पिट्छन्, छिटो आइज आइज, यता आइज, यताबाट हिँड, यताबाट हिँड है, आइज। मरि लट्ठ्याप्री राँच्न म अझ यही ढुङ्गाले म कति साह्रो दुःख दिएको यो लट्ठ्याप्री, कुन जन्ममा पाइछु यो लट्ठ्याप्रीलाई मैले। हिजो चाहिँ सासै लिने भए। भाइ समय देऊ न त्यहाँ।
म आउँदैछु भन्थे, म दर्खाएर आउँछु भनेर भन्यो, के हो त्यो? त्यसको छोरीले मलाई ढाँटेको हो कि झुक्क्याएको हो कि? झुक्क्यो भने त नपर्ने हो, आउँदैछु भनेर भनेर चाहिँ दर्खाएर आउँछु भनेर कुराकानी गर्यो, ढाँट्नु नपर्ने हो। अब छलेको छलाएको हो कि ढाँटेको हो, म त्यति हो जान्दिनँ म। त्यही आमा छोरीको एउटै पारा हो कि? म त अब सोझो मान्छे होला भनेर पत्याएँ, अहिलेसम्म आउँदैन, के हो पारा? केही बुझ्नु सकिनँ मैले त। पहिल्यै गएको जस्तो लाग्छ मलाई त, तर फर्केर आएछ भने पनि म स्वीकार्दै स्वीकार्दिनँ त्यसलाई। केलाई स्वीकार्नु? पहिला गएको मान्छे म स्वीकार्न सक्छु? त्यसको आमा छोरीलाई पनि गला हत्याएर निकाल्छु। ए मेरो छोरी चोखो छ, कहीँ गएको छैन भनेर मलाई बहाना बनाएर कुराकानी गर्नु लाग्यो होला। तर यो कुरामा जुठेले कहिले पनि मान्दैन, कहिले पनि स्वीकार्दैन। याद गर्नु, अहिले बहाना बनाएको बिचमा म ल्याउँछु, म पहिला गएको छैन, हजुर म मेरो छोरी जस्ताको तस्तै छ भनेर पहिला गएको छोरीलाई स्वीकारेर बिन्ती बिछाउनु खोज्यो होला। म त्यो बिन्ती बिसाएको भरमा, त्यो कुरा गरेको भरमा म स्वीकार्छु भनेको स्वीकार्दै स्वीकार्दिनँ। त्यसको आमा छोरी नै निकालिदिन्छु म। ए सधैँको मान्छेलाई छोरो विदेश गएको छ, पैसा कमाएको छ, मेरो जान छोरी परिवार पालौँला भनेर चाहिँ त्यत्रो दुःख गरेको छ। यहाँ चाहिँ भने बुहारी पहिला गएर अहिले आमा छोरी न्यु पारेर चाहिँ फर्केर लिएर आउने होला। स्वीकार्दिनँ म त, निकालिदिने हो त्यसलाई त, राख्दै राख्दिनँ।
कहाँ जान झोला लिएर सत्य छौ फेरि? त्यो सुन त निकालेर लाएको होइन, त्यो खोला के तिम्रो कान्छी ससुरालाई लगाएर दिन लाएको?
कहाँ त्यस्तो होइन कि म मेरो अफिसको कामले बोलाएँ।
कस्तो हो त?
अब म चाहिँ एक दुई दिन मेरो ड्रेस पनि राखेको छु, एक दुई दिन लाग्छ मेरो।
ए अफिसको बहाना गरेर त्यो को केटीलाई फेरि अब एउटी फिर्ता गई अर्की खोज्न जान लाएको?
कस्तो कस्तो अफिसमा जानु पऱ्यो, ठुलो बडासँग कुरा गर्नु पऱ्यो, पैसा त्यसै आउँछ भने तिमीले बिहान बेलुका खाने के पैसा कम नभए खान्छौ?
त्यो हातको पनि घाँटीको पनि सुन दिइहाल। मलाई त्यो घाँटीको र यो हातको सुन देऊ के, जेसुकै गर त सुन चाहिँ यहाँ दिएर जाऊ तिमी।
सुन देखाएर त्यहाँ एउटा ठुलो टेन्डर छ, हाम्रो काम छ,
ए सुन देखाएर गर्ने काम चाहिँ कस्तो हुन्छ?
लौ त्यहाँ पत्याउँछ नि त।
जेसुकै गरौँ नि यो सुन चाहिँ खोला तिमी।
अलिकति अलि हट्टाकट्टा भएर यसो हिरो बनेर गएर यसरी गएर गएपछि हो देवी दादा आउनुभयो भनेर त्यहाँ यसो मिलेर ल गर्नुहोस् भनेर दिन्छन्, काम दिन्छन्।
अरू जे गरेर हिरो बन्न मन छ बन, त सुन चाहिँ यहाँ दिइहाल छिटो। त्यो सिक्री 3 तोलाको 4-5 तोलाको, अहिले त 15 लाख भन्दा नि माथिका सामान लाएर तिमी हिँडेर हुन्छ?
त्यस्तो टेन्सनै नगर के, त्यसै नगर,
हुन्न बुढा, त खुरुक्कै ल्याऊ
त्यस्तो नगर, कुरा नगर। म काममा जान लागेको हो, अबदेखि त्यस्तो काममा जाँदिनँ। जति पैसा कमाएर ल्याए पनि तिम्रो हातमा ल्याएर दिने हो होइन
फेरि हेर्न। तिम्रो त मलाई एक रति नि विश्वास छैन। अब त लठेब्री यहाँ मारेर लग्यो भनेर तिमी अर्कै खोज्न जान्ला होला। तिमी जेसुकै गर, जतिवटी सुकै ल्याऊ, मलाई मतलब छैन।
होइन होइन।
यो सुन चाहिँ खोल, हेर सुन खोल छिटो।
म ल्याउने भयो बुढी भयो, मलाई त त्यो सोझो देखेर माया लागेर मात्रै ल्याएको हो कि।
ए माया लाएर जतिवटा पनि स्वास्नी लिएर आउने नामले
त्यसो होइन, त्यसो न कुरा बुझ न,
कुरा बुझ्ने सुन्ने छैन, ल्याऊ।
कुरा बुझ्नु भयो नि।
लौ फेरि के हो?
त्यो कहाँबाट आयो?
आउनुभयो अब
लौ ओइ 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 ओइ, लौ कहाँबाट आइसक्यो फेरि?
के हो यो भनेको? के हो तिम्रो?
यो त फेरि हेर्नु मलाई छक्याएर यो त थोरै बेर भएन मलाई दुःख दिएको पसिनै पसिना भइसक्यो।
ओइ
हिँड हिँड हिँड, आइज आइज।
ए अब जाऊ तिमी के जाऊ, म होइन होइन, म त अब घरमा बस्दिनँ।
जानिन के हो?
हेर म मेरो काममा जान लाग्छु। ए लैजानुहोस् लैजानुहोस् तपाईँको छोरीलाई,
म त अब कुट्ने हो, अब त माया गर्दिनँ म त माया गर्दिनँ त। मलाई कति साह्रो दुःख दिएको तैँले,
तपाईँको छोरीलाई लैजानुहोस्। यो
हेर्नुहोस् कति साह्रो दुःख दिए, बाटोबाट छक्याएर पिसाब खान जान्छु भनेर मलाई त छक्याएर यसले त
त्यसो नभन्नु के
तैँले गर्दा तेरो मुखले गर्दा यहाँ मेरो बुढीले मार्नु आइसक्यो।
यो कत्रो माया हेर न कम्मरमा झुन्ने कि यो लठ्याप्रीलाई त म त नसक्नु भयो, म के
बचाउनु दिदी, विदेश उतार्नु न।
लौ लौ लौ, यसलाई त लिएर जानु पऱ्यो हजुर तपाईँले त है।
गर्नु लागे त।
अब त मेरो बुढी हिसाएर माया होइन, म लाँदिनँ।
यसो गरौँ न, बरु तपाईँले फकाएर मेरो घरसम्म लगेर छोडिदिनु न यसलाई।
तपाईँले जसरी ल्याउनु भएको छ उनीलाई लिएर जानुहोस् नानी। अब तिमी यो घरमा बस्न आउनु।
के बस्छु बस बनाइदिएको होइन।
ऊ मेरो बुढीले अब मेरो बुढी यसो त बसिरहेको तिमीले, म काममा जानु लागेको हेर, यो बुढी यहाँ त घरमा हुन्छ।
के भएको यो, के आइलागेको यो?
यी म झोला बोकेर दुई चार दिन
तपाईँ माइन्ड नगर्नुहोस् है नानी, यसको दिमागले नै त्यस्तो काम गर्नु, माइन्डै नगर्नु।
कस्तो माइन्ड नगर्ने हो कि तपाईँको?
ओइ
मलाई यति दुःख दिए कि, मलाई यति दुःख दिए कि अझै भएको मात्रै यहाँ आइज।
ल लिएर जानु त।
कहाँ कहाँ हो त नि छिर्ने पनि?
भयो भयो छोडिदिनुहोस्।
माया तँलाई मेरो माया पचेन? तँलाई झन् त्यति साह्रो नानी आऊ बाबा गङ्गा,
बुढा तिमी जाऊ त,
ल ल
मेरो गङ्गा भन्दै तपाईँ
तिमी गइहाल।
म त बाहिर जान लागेको, मलाई ढिला भइसक्यो।
लगेको त। तपाईँ पनि के हो अहिले यसलाई त्यसो गरेर फसाउनु भयो, अर्कै केटी फसाउन जान आँट्नु भएको हो कि?
त्यस्तो होइन, म कामको विशेषले मेरो अफिसको कामले जान लागेको म।
त्यहाँ त सुन तल माथि भयो भने राम्रो हुन्न है बुढा, त सुन फिर्ता आउन पर्छ यहाँ।
त्यस्तो हुँदै हुँदैन बुढी, आउँदाखेरि चट्ट नोटको बिट्टो लिएर आएर
मान्छे त लाइखाइ पर्दा त जान्छ मेरो
ल जाऊ, ल ल जाऊ, गइहाल।
ल हेर मेरो काम छ, मेरो अफिसको काम छ, टेन्डरको काम छ, दुई चार दिन मेरो बाहिर जानुपर्ने छ, त्यो काम गरेर ए म राख्दिनँ बाबा, राख्दिनँ राख्दिनँ।
कि राख्नु हौ, राख्नु यसलाई। आइज त, बस बस्न त, बस्न त। अब
बस्छु क्या,
अब भयो,
गइहाल्नु गइहाल्नु।
होइन एकछिन कुरा गरौँ होला म्याम।
अह गइहाल्नु।
होइन मिलाएर राख्छु भन्नुभएको छ, मिलाएर राख्न पाए हुन्थ्यो कि?
अब भयो, अब मेरो बुढीले राख्नु दिन्न।
अब मान्दिनँ यो,
मैले अस्ति
मिलाएरै राख्नु पर्ला हौ।
बुढीलाई
सुन देखेर मिलाएर राख्ने भन्ने।
होइन होइन होइन, मैले होइन मिलेर बस्छु भने बस्छेस् त,
होइन, भयो भयो भयो
बस्छु भनेको त अनि तिमीले लगाएको हो के?
तिमी गइहाल त छिटो।
मिलाएर राख्नु नि त, मिलाएर
भयो।
हेर त सिधै घाँटी छप्लो नआने के रे।
राख्नु,
हो यो लुट आएर छ।
आइज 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 आइज
म त
जान्छु
आइज, नजा, उठ्छ उठ्छन् उठ्छन्, आइज आइज।
जान्छु के,
त्यस्तो म ठिक त ठिक
जान्छु कि जान्छु,
लट्ठेपट्टि मेरो ठिकै त रहेछ, हातले चाहिँ सुन त रहेछ, टन्ने त लट्ठेपट्टि लिएर हिँड्नु पर्दैन।
ती अझ हेर त त्यस्तो भन्ने
आइज,
बस भनेको होइन त।
त्यो केटै गइसक्यो,
आउँछ नि उ यही होइन घर,
आउँदैन ऊ। अब विदेश जाने हो त्यतैबाट। तँलाई म यो घरको गोठालो भाँडा माझ भाँडा माझ भाँडा माझ धेरै पिर्दिम।
म नि जान्छु उहीसँग विदेश, विदेश जान्छु कि उहीसँग म नि। मलाई त सबै जान्छु भनेको।
बस्छु भन्छे बस्छु भन्छे। अब त मलाई त ज्वाइँ त ठिकै लाग्यो म्या, यो ज्वाइँ ठिकै रहेछन्।
लु यसको कन्सेप्ट फुस्केको भने होइन। लु
हजुर, होइन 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 होइन, यसो नगर्नु, यसो नगर्नु, यसो नगर्नु।
लु
सुन गङ्गा, त्यो केटालाई म बाटोमै भेट्छु, जे जे हो तेरो सत्य कुरा बुझ्छु। अब यसको बच्चा त्यसको, यसको पेटमा त्यसको बच्चा रहेछ भने त स्वीकार्नु पर्यो नि फेरि।
छ छ आमा।
हो छ भन्दैछ। अनि यस्तो भएपछि त हामीले त अब समाजमा त कसरी मुख देखाउनु?
जसरी सुकै देखाओ, घर स्वास्नी हुँदा हुँदै उ गरे म त जेल हालिदिन्छु तिमीहरूलाई। फेरि जेल जान मन छ भने बस।
त्यो केटासँग पहिले नै थियो त्यो अरे। अब म त सोध्छु, त उहाँलाई रोक्नुहोस् त, ऊ त उहाँलाई रोक्नुहोस्, के हो नाम मलाई थाहा भएन, अहिले जाने यहाँ नानीलाई रोक्नु।
रोकिन्न उनी, कार छ उनको, उनी कारमा चढेर गइसके।
अब के गर्ने गङ्गा?
म नि त्यही कारमा चढेर जान्छु अब।
कसरी चढ्छस् कसरी चढ्छस्?
कता छ?
कहाँ छ तँलाई के थाहा छ? धन्न मेरो बुढोलाई भगाएँ भगवान्, धन्न भगाएँ, नत्र त यिनीहरूले त।
नम्बर छैन दिदी,
ए तँ सौता लाउन आइज भनेर मेरो पैको नम्बर दिने तँलाई।
नम्बर माग्नु न,
चुप चुप, चाहिँ यहाँ कुरा गर्नु हुँदैन, घरमै गएर गरौँ। यो डाक्टर चाहिँ बरु त्यो केटालाई उतै बोलाउनु अलि आइज, नम्बर देऊ नानी, यसो देऊ, यसो यस्तो गर नदिए पनि यसो मन बुझ्यो।
नम्बर माग्दिनु न, म बोल्छु नि,
यो लट्यापछि दिइहाल,
म बोल्छु क्या, मलाई माया गर्नुहुन्छ, दिनु न।
तेरो हेर मैले जग्गा पाएँ।
मान्दै मानिन के नम्बर त दिने हाल्नु त। आ के भयो त, म मेरोमा आउँछ
100 हो 100 हो नम्बर।
सय त पुलिसको हो नि। आ छोरी पो लट्यापछि त काम होइन, पुलिसको तेरो बाउ गोचन्द्री
100 रे 100 हान्नु, 100 भनिरहनु भएको दिदीले, 100 हान्नु न, लैजाउनु, म हान्छु बरु।
सय होइन भनेको पर्दैन।
1 0 0 हो के?
आइज तिन्ना के उसले तिन्ना आइज आइज भनेको त बरु त्यो केटालाई उतै भेटौँला आइज।
100 होइन रे के 1 0 0 भने। मलाई त कस्तो बस्न मन लागिरहेको, मलाई कस्तो यहीँ बस्न मन लागेको थियो।
ए मुन्टी है लोभहरू भन्दा त कति तार्ने हातै दुखिसक्यो यहाँ, म खलखल भइसक्यो पसिना
खुरुक्क लिएर जाऊ नत्र मारिदिन्छु मैले।
ऊ त सुनिस् तेरि हजुरआमाले के भन्दैछ?
म खुकुरी लिएर आउँछु अब यसलाई लिएर गर्नु भने म काटेर बरु म जेल जान्छु म।
आइज भनेको सुन यहाँ, मेरो कुरा सुन, मेरो कुरा सुन।
बस्नु मन छ।
चुप, यो केटाको सुनै सुन रहेछ यहाँ सुन, उतै बोलाउँला आमा छोरीले कुसुको भेटौँला त्यो केटालाई।
सुन होइन
आइज
सुन चाहिएको होइन, त्यो चाहिँ मलाई कस्तो माया गर्छु भन्छु,
आइज न, माया माया कति माया तँलाई गाडी माया आइज यहाँ जो आइज भेटाइदिन्छु, उतै कार लिएर गएको छ अरे।
साथी भेटाइदिन्छु।
आइज
ए धन्न गएर बचे नत्र मैले यसले गिरिदिन्थेँ, यसै नहुने उसै नहुने। अझै बाटा आमा चाहिँ नि कति हरामी आइमै रहेछ, सुन देखेपछि त अझै मिलेर बस पो भन्ने भाइ। त्यसलाई हरामी कैन भयो कि लालची आइमै। कहाँ पुग्नुभयो बुढा? त्यहाँ त आइमै तपाईँको त सुन देखेपछि तपाईँलाई भिडाउने भनेर त्यहाँ आमा छोरी गएका छन्, तल्लो बाटो आउँदैछन् होला उनीहरू। तपाईँ त्यहाँ छिटो जाने, त्यहाँ मैले एकचोटि अन्तिमचोटिलाई माफी दिएको हेर्नु, बारम्बार यस्तो भयो भने मैले सहन्न नि, विचार गर्नु। ल ल ल राम्रोसँग जाने, आफ्नो काम पुरा गर्ने, त्यहाँ अरू केटी नि हेर्ने, त्यहीलाई हेर्ने, काम चाहिँ नगर्ने है। ल ल हुन्छ ल बुढा ल ल। के गर्ने आजभोलि त सम्पत्ति देखेपछि त यो महँगीको सुन अलिअलि 2-4 तोला देखेपछि त मान्छे त त्यसै रियाल काटेर पछि लाग्छन्। के गर्ने, जोगाउनै गाह्रो आफ्नो पहिला, हात खुट्टै लाएन, परानै लाएन। त्यो रचनाले चाहिँ कहाँबाट चिनेर आएको रहेछ त? त्यो रचनालाई फोन लाएर त्यो केटीको घर कहाँ हो, त्यसको लोग्ने कुन हो, त्यसलाई भन्दै भनेर त्यताको घर नि बिगारेर न यताको न उतिको गराइदिन पर्छ कि के गर्ने होला। रचनालाई फोन गरेर त्यही भन्न पर्यो, यहाँभित्र नेट टिप्दैन, फेसबुकमा कता साथी भयो जस्तो लाग्थ्यो।
ल सम्धिनी भनाउँदोले त फोनै उठाउँदैन, के भएको?
आइज सम्झे ल्याएँ छोरी, छोरी ल्याएँ, उठ्नु त हो ल्याएँ। नमस्कार। नाच्दा नाच्दा थाकेर आमा छोरी यति घुमी घुमी नाचियो कि ऐ छोरी नि होइन?
बा
सुन न, नाचेको नि हामी कसरी यसरी छम छम नाचिदियो होइन?
ए सम्धिनी, के तिमीहरूको आमा छोरी बौलाको?
बा बा बौलाको होइन कि पहिला चाहिँ गएको म त।
होइन बौलाको इङ्ग्लिसमा सम्झे यसो भएको, यसो भएको सुन न, डर खाएर आएको, डर खाएर आएको, आलुको यस्तो डल्लो डल्लो तारेकोलाई पहिला गएको भन्दो रहेछ होइन, त्यही खाएको नि।
कस्तो भयो, कस्तो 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 कस्तो
हो सम्धि हो
ए भनेर चाहिँ ठुलो मान्छे भएर यहाँ सम्झनु मलाई नआउनु।
हो होइन। नमस्कार। नाच्दा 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 यति थाकियो कि यति थाक्यो कि छोरी कताबाट यसरी घुमेर नाचे, कहिले आमा म यताबाट घुमेर नाच्छ, साथीभाइ यति रमाइलो सारी खुस्केर नाच्दा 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 सम्धि।
हेर्नु सम्झिने हजुर, तपाईँले यस्तो झुट्टो कुरा आरोप लिएर नआउनुहोस्।
झुटो होइन होइन, ए भन त गङ्गा,
तपाईँको छोरीले के हेर्नु सुन्नु, तपाईँको
बाले जहिले सुकै चार खाएर गाली गर्ने पिट्ने गर्नुहुन्थ्यो, त्यही भएर कोही लगाएको त्यसले त माया गर्छु भनेको
त्यसो त गर्नु हुँदैन नि सम्धि। जर खाएर आएको, जर खाएर आएको, डर
ए सम्झिने हजुर,
मठेको हो।
खाएर आएको।
ओ तपाईँको छोरीले के भन्दैछ, पहिला गएर आएको म भन्दैछ।
त्यो आलुको त यत्रो डल्लो बनाउनलाई त्यो पहिल्यै भन्छ क्या,
तपाईँ अहिले मसँग यो वचन स्वीकार्नु आउनुभएको
यसलाई थाहै छैन के कुरा, त्यो खानेकुरालाई भने कि यसले
नगर्नु नि त।
बा
म पहिला आएको बाहिरै स्वीकार्दिनँ।
के भयो बा भने के हो
तिमीहरूको आमा छोरीलाई जानी भए खुरुक्क जाऊ निस्केर यहाँबाट, होइन भने एक मिनट पाउनु
बा
सम्धि?
पाउनु
राइज बास बास
बा सुन्नु न बा,
के भयो पहिला गएर
यहाँ आइज, हो त्यहाँ बस बस बास, अब बस्ने यहीँ बस्ने, यहीँ बस्ने, अब कहीँ नजाने,
बस्छु ल ल ल।
बस्ने होइन, खुरुक्क जाने निस्केर।
कहीँ नजाने। हेर गङ्गा
बा सुन्नु न के मेरो कुरा, कस्तो कुरा सुनाउन लागिरहेको छु। त्यसको त दुईटा छोराछोरी रहेछ।
मरिस् कि क्या है
पिट्छिन् क्या आमाले, त्यसको त बुढी बुढी रहेछ, अनि त्यहीसँग बस्छु भनेको आमाले
पढि यहाँ आइज, यहाँ आइज, लट्ठा त्यो अघि नाचेको ठाउँको कुरा गर
कहाँ नाचे?
सम्झिने हजुर, सुन्नुहोस्, तपाईँ यस्तो कुरा नगर्नुहोस्।
सम्धि, यसको कुरा नमान्नु। यो कस्तो रक्षा म चाहिँ मारेर फ्याल्दिन्छु क्या यसलाई। बसे
कहाँ हानेको?
पहिला गएको तपाईँको छोरीलाई
होइन भनेको नाचेर आएको अघि
ए तिमीहरूले यस्तरी पिट्छौ भनेर म आउँदिनँ भनेको, त्यहीसँग बस्छु भनेको।
सुन्नु सुन्नु सम्झिनु हजुर,
पहिला जाँदा चाहिँ फिर्ता ल्याउँছি।
हुन त यसले त मर्नु नभएको त भनिसक्यो लोटाफेरि।
लाग्नु। पहिला गएको तपाईँको छोरीलाई के यहाँ
कसैको कुरा नि सुन्नु।
होइन क्या सम्धि साहब, त्यत्रो बुहारीलाई त मरेर राम्रो त कहिले सुन्नु आउँदैन यो
गाउँ ल्याएर कहाँ
किन हिर्काएको?
लोटा।
मैले त केही सुनेको छैन, कान थुनिरहेको छु।
सुन यता सुन, ससुरालाई केही पनि नभन्नु, नभन्नु।
के भनेको?
नाचेको आएको, नाचेर आएको, मिठो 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 खाऊ भन्नु भनेको अथवा पुरा
कहाँ नाच्यौँ त हामी? जान्छु फेरि पिटे पिटे गर्छु।
यहाँ बस बस बस। गङ्गा त त्यति छैन। गङ्गा
गल्ती पनि भएन।
अरे तेरो ससुराले के गर सम्धि, के गर्न लाग्नु भएको सम्धिले?
के गर
सम्धि के गर्न लाग्नु भएको सम्धि?
यही गर्ला,
होइन होइन सम्धि, यस्तो गर्नु हुँदैन सम्धि। सुन्नु, म सत्य कुरा बोल्छु, बोल्छु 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 बोल्छु।
यही गर्ला। बोल्यो बोल्यो सत्य कुरा बोल्यो। तिमीहरूको आमा छोरीलाई यो दाउरा कचेले फङ् फल खबर
सम्धिनीलाई छुनु पनि हुँदैन सम्धि साहब।
बा चाबी कहाँ छ?
ए
दिनु त, म लुक्छु भित्र।
चाबी दिनु, चाबी दिनु।
म पहिला गएको बुहारी यहाँ चाबी खोज्ने अहिले कोही सुन,
अहिले सही भने, सही बोल्दैछ अहिले, सही बोल्दैछ यसले।
मलाई त धेरै डर लाग्यो आमा।
चाबी दिनु।
सम्झिनीले ल्याएको दाउराको कचेर सम्झिने।
यसले त कुट्छन् भन्दै थिए ससुराले, हो त रहेछ त, जाँड खाएर कुट्नुहुन्छ है क्या मेरो छोरीलाई। यहाँ आइज गङ्गा, यहाँ आइज, राँडीलाई म आज यहाँ
यहीँभित्र लुक्छु है आमा म।
छोड्नु यहाँ
आइज गङ्गा। सम्धि छोडिदिनु न, छोडिदिनु सम्धि, यस्तो यस्तो चलाउनु अब केही नगर्नु है सम्धि, म नमस्कार गर्छु। केही फेरि फेरि सम्धि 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 त्यसो गर्नु हुँदैन।
अहिले
गङ्गा चाबी चाबी दिनु, चाबी।
सुरक्षित छु आमा, सुरक्षित, टोइलेटमा लुकिछु।
म सुरक्षित छु।
ए टोइलेटमा गएको त
नगर्नु सक्छ यो बिचरा दिमागमै नि अलिकति बिचरा सोझी टाइपको छ कि यो केटी।
तपाईँ यहाँ बस्ने होइन। सोझी टाई हो कि बाङ्गी टाईको हो? पहिलाको बुहारी म राख्दिनँ।
यसो गरौँ, जहिला कुरा गराइदिनु, म विदेशमै कुरा गर्छु बरु। तपाईँसँग यो केही पनि यसो गरेर पाइँदैन, म त फेरि म पुलिसमा गएर रिपोर्ट लेखाइदिन्छु। सुन्नु सम्धि, तपाईँले अलिअलि खानु पनि भएको जस्तो लाग्दैछ मलाई।
तपाईँ जस्तो तिजमा गएर त्यहाँ खाएर
ओ खाएर आएको,
जहिले त्यस्तै क्या खाएर
बौला भएर आए जस्तो नगर्नु यहाँ।
ओ खाएर आएको के भन्नु
जहिले त्यस्तै गरेर खाएर पिट्ने हो नि।
ओ भन्दैछु। ओ यो लट्ठाप्रीलाई पिट्दा त राम्रो त यस्तो बोल्छ। नगर्नु न, नगर्नु न, नगर्नु। बरु म ज्वाइँलाई कुरा गराइदिनु। आइज आइज, बस माइतै छु, आइज। म त पहिलेकै पो ठिक लागेको बरु भन्दा त त्यो सुनै सुन लगाएको पो ठिक थियो भन्दा त।
यहाँ पहिला गएको तिमीहरूले झुक्क्याएर मलाई
आइज जाउँ जाउँ यहाँ। चाबी चाबी माग्नु अनि तेरो सामान निकाल्नु पऱ्यो नि।
चाबी के दिनु भयो चाबी? जाऊ तिमीहरू
ल आयो, लु आयो, ल जाउँ। सिंहको भारी हुँदैन। लु भयो।
भागेर मात्रै नत्र आमा छोरीको टाउको पत्ला।
नयाँ कुरा फुस्काएर मोरी कहाँ पहिला गएको भए मोरी
जाना जानी पहिला गएको भन्ने, फेरि आमा चाहिँ के गर्छ, तिज गएर आएको अरे यसरी नाच्यो भने अलि इज्जतको सवाल नभएको गाउँटोल समाजले के भन्ला यो?
छिटो आऊ कि आमा, छिटो आऊ, त्यसले मार्छ।
ए नगर्न, यहाँ आएछ भए त।
त्यसले जहिले त्यसै गरी पिट्छ र त म पहिला गएको हो नि।
सुन,
मार्छ।
आएको आउँदैन। सबै थोक दिने ठाउँ पाइन्छ, छोरी दिने ठाउँ पाइँदैन भन्थ्यो। हो रहेछ लट्ठ्याप्री। तैँले गर्दा हेर आज तिजमा कति मिठो गरेर खाउँला, साथीभाइसँग घुमौला भनेको शास्ति भयो। त्यही पनि भागेर खलखल भयो। त्यहाँ सत्य कुरा चाहिँ तँलाई किन बताउनु पर्ने?
म पहिला गएको ठाउँमा किन फिर्ता ल्याऊ त? त्यही भएर म पहिला गएको थिएँ।
सबै ठाउँ पाइन्छ, छोरी दिने ठाउँ पाइँदैन भन्थ्यो। त्यही पनि आधी दिमाग भयो कि आधी नभएकीले खत्तमै गरिस् मलाई तैँले लट्ठ्याप्री, खत्तमै गरिस्।
किन पायो है आमा? बेकारमा जन्मेछु है आमा म।
दुःख दिनलाई जन्मे कि नि तँलाई मैले कति हो यस्तै कुरा गरेँ कि भए हुँदैन थियो अघि।
म त मरम क्या हो,
किन सधैँ सधैँ नमर कहाँ मर्छेस्? तँलाई कसरी हुर्काइरहेछु?
जहाँ गए नि बास नपाउने रहेछु मैले त। अनि पहिलो जाँदा नि बास पाइनँ हो।
सधैँ ठाउँमा गए पो अनि बास पाइथ्यो त नि।
म त पहिलो गएपछि त बास पाउँछु होला भन्न ठानेको थिएँ।
हिँड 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 हिँड। तिजको बेलामा हैरान हैरान बनाएकी छे, भागेकी छे, कहिले मुत्न जान्छु कहिले हग्न जान्छु, तेरो बाउले झन्डै मारेन।
अनि चप्पलै लाएको छुइनँ
तैँले गर्दा तेरो ससुराले मलाई झन्डै हानो यत्रो दाउराले।
है, यत्रो बडो ठुलो।
आइज अब आइज, अब ऊ ज्वाइँलाई उहाँ विदेशमा फोन गर्लिस्। अब ससुराले
त्यो नि बाउको कुरा सुन्छ कि त्यसले नि गाली गर्छ मलाई।
लु अब बेसै पर्दैन, पैसा पनि नगर, सबै ठाउँ दिने ठाउँ पाइन्छ, छोरी दिने ठाउँ पाइँदैन भनेको हो नै रहेछ।
मलाई त डर लाग्छ।
त्यही पनि अदा बेसरी चाहिँ के गर्नु अब, होस् बे नै नगरे, कोहीसँग नजाने भनिदिएको छु गङ्गा मैले। अब हेर बहिनी त्यति टाटीबाटी चाहिँ तँ चाहिँ के भएको, वथेन बथे भएको कुरा पनि बोलेकी छे, नभएको कुरा पनि बोलेकी छे।
अनि भएकै कुरा त बोलेको हो नि। तपाईँले बच्चा बेलामा कहिले झुट नबोल, सधैँ सत्य बोले भने होइन? अनि साँचो सत्य कुरा बोलेको।
मैले अघि त झुट बोल भनेको थिएँ नि त।
ए अघि भन्नुभयो त, कति बेला भन्नुभयो? बिर्सेँ म त।
लट्टा पनि तेरो दिमाग ससुरालाई पहिला गएँ पहिला गएँ पहिला गएँ भनेर मर्छ है।
अनि पहिल्यै त गएको हो, के भन्ने हो तर।
अचम्म छ त्यसो भन्नुहुन्छ।